टिभी अनलाइनमा आज हामी छौँ प्रिमियरमा। प्रिमियर छ बबीको। बबीको एउटा मेन विशेष पात्र हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, बबीको अङ्कल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
स्टोरी मेनली दुईवटा कुरामा बेस्ट छ, एउटा उहाँको लाइफ पार्टनरको बारेमा, एउटा हजुर बुवाको पात्रको रूपमा, अङ्कलको रूपमा। आफ्नो सब चिज फ्ल्यासब्याक हेर्दाखेरि कस्तो लाग्यो? मैले चाहिँ पहिल्यै स्वीकार्न पर्दो रहेछ टाइपको भयो कि के भयो तपाईँलाई?
होइन, अब मान्छेको लाइफ प्र्याक्टिकल हो र धेरै चिजहरू गुम्न सक्छन् मान्छेको जीवनमा, एक दुईवटा कुराहरू गुमाउन सक्दैनन् र यी सबै कुराहरू समयले र वास्तविकतालाई अँगालेर जाने हो र सत्य र वास्तविकता ढिलो चाँडो राम्रो भएर जान्छ र राम्रो फल पाउनको लागि they must be wait for some time. त्यही हो। होइन, मैले पालेँ टालेँ पढाएँ र उसलाई धेरै राम्रो मान्छे बनाउनु खोजेको थिएँ र मैले त्यही अघि नै पनि भनिसकेको छु नि, हजारौँ मित्र हुनुभन्दा एउटा मित्र राम्रो भयो भने त्यसले पार लगाउँछ।
यतिको राम्रो चाहिँ दर्शकहरूबाट राम्रो प्रतिक्रिया मैले मेरो कुनै पनि फिल्मबाट पाएको थिइनँ। पहिलोचोटि म आफै रोएँ पनि भावुक, किनकि मलाई रियालिटी के हो भन्ने कुरो थाहा छ। ती चलचित्रमा देखाइएका कुराहरू सबै रियल थियो। जसरी बोबीले, उमेशले, काकाले जसरी चाहिँ भोगे त्यो चिजहरू नै देखाइएको थियो। त्यो कुराहरू मलाई थाहा भएकोले पनि बढी म भावुक भयो होला। र दर्शकहरूले जसरी मन पराइदिनु भयो, जसरी ताली, जसरी रुइदिनु भयो साथमा बसेर, सायद मेरो पहिलाका चलचित्रमा मैले यो खालको चाहिँ प्रतिक्रिया पाएको थिइनँ। एकदमै खुसी छु। म सबैजनालाई thank you भन्छु, मिडियाकर्मीहरूलाई र सम्पूर्ण कलाकारहरूले त्यति नै राम्रो काम गर्नुभएको छ। उमेश र कवितालाई त अहिले मैले सम्झिँदा पनि म एकदमै भावुक हुन्छु। विजय महाराजले पनि अब उहाँको त के कुरा गर्ने होइन,
Oh my God, म नै रोएको छु। हामीले यो चलचित्रमा अभिनय गरेनौँ, हामीले यो चलचित्रमा खालि यो कथालाई मनन मात्रै गऱ्यौँ र त्यो मनन गरेर नै हरेक सर्ट हरेक सिनमा एक एकवटा माइन्युट डिटेलमा पनि हामीले काम गऱ्यौँ। र तपाईँहरूलाई यो भन्न चाहन्छु कि चलचित्र छायाङ्कनको दौरानभरि नै हामीहरू एउटा यस्तो माहौलमा काम गऱ्यौँ कि त्यो माहौल हामीले अहिले जति खोज्दाखेरि पनि होइन अरू चलचित्रमा हामीले पाएका थिएनौँ। यो किन एउटा पारिवारिक चलचित्र जसमा चाहिँ युनिभर्सल रेटिङ पाएको छ यसले। मैले सुरुदेखि पनि भन्थेँ, जहिले पनि, म आज पनि भन्छु, प्लिज तपाईँहरू एक्लै हेर्नुहुन्छ भने नहेरिदिनुहोस् यो चलचित्र, परिवारसँग हेर्नै पर्ने चलचित्र हो यो। किन यसमा सकारात्मक कुरा पनि छ, यसमा बिछोडका कुरा पनि छ, मिलनका कुरा पनि छ, तर लाइफ is a struggle. समय नै ठुलो चिज हो। समय भनेको यसले this is a killer and it's a healer. यो समयले यसलाई हिल पनि गर्छ होइन। र आज मिलन चाम्सले जुन चलचित्रमा मलाई अभिनय गर्ने मौका दिनुभयो होइन, मलाई जहाँसम्म लाग्छ यो क्यारेक्टरले मलाई आदर्श नारीपछि मैले नयाँ फेरि रूप पाएको छु जस्तो लाग्छ होइन। अब आउने दिनहरूमा यस्तै किसिमका रोलहरूमा डेफिनेटली मलाई निर्देशकहरूले निर्माताहरूले सम्झन्छन् भनेर चाहिँ मलाई विश्वास पनि छ। तर त्योभन्दा पनि कुरा त कसो भने जुन किसिमको माया आज हामीले यहाँ आज प्रिमियरमा देख्यौँ पायौँ, त्यो माया हामीहरूले हाम्रो लागि सबैभन्दा ठुलो गिफ्ट हो। र यो सँगसँगै हामी हाम्रो सिनेमा सँगसँगै रिलिज अर्को दुईवटा नेपाली चलचित्रहरू छन्, उहाँहरूलाई पनि एकदमै हार्दिक शुभकामना दिन चाहन्छु। किनकि त्यो पनि नेपालीले बनाएको चलचित्र हो, नेपाली कलाकारले नै अभिनय गरेको चलचित्र हो, नेपाली निर्देशक नेपाली के अरे प्राविधिकहरूले नै काम गरेका चलचित्र हो। भनेपछि नेपाली भएर नेपाली चलचित्र, नेपालीत्व, नेपाली भावना, नेपालीपन सबैलाई माया गरिदिनुहोस्। त्यो भन्दै thank you so much तपाईँहरूको सपोर्टको लागि, thank you very much.
दाइलाई छाट चाहिँ गर्नु भएको छ कि झैँ लागिरहेको छ मलाई? के छ
अनि धेरै कुराहरू, किनभने अब सबै कुरा चलचित्रमा देखाउन सकिँदैन, हामीसँग एउटा सीमित टाइमिङ हुन्छ। त्यो बाहेक चाहिँ यदि त्यो काटछाट गरेको भने अर्को बोबी 2 हुनसक्छ क्या, त्यति धेरै छ अब। तर चलचित्रमा धेरै छाट्नुपर्ने हुन्छ। मैले अघि पनि सुरुमा पनि भनेको थिएँ, तर हामीले जे जति देखाउन सक्यौँ, जे जति दर्शकलाई बुझाउन सक्यौँ, त्यो नै चाहिँ नै I think दर्शकहरूले मन पराइदिनु भयो, त्यो नै ठुलो कुरा हो।
फेरि फ्ल्यासब्याकमा गएँ, डल्लुसँग बिताएको त्यो पलहरू फेरि सम्झिँदा एकदम आनन्द लागिरहेको थियो। स्पेसली डल्लुले मासु बनाएर ल्याउँदाखेरि होइन, त्यो मलाई सम्झिन्छ, मलाई याद पनि छ। मेरो साथीहरू नै एकदम खुसी भएको थियो त्यो बेला। त्यसपछि फेरि लुबुको लाइफ, डल्लुलाई छोडेको लाइफहरू, यहाँनिर मम्मीहरूको सपना सबै त्यो टुक्रेको कुराहरू होइन। म फिल्म हेर्ने बेला नि मलाई गाह्रो भयो, म अभियसली गाह्रो हुन्छ, किनभने डल्लुले एक मिनट पनि फिल्म नहेर्न नसकिनै छोडेर गयो होइन। मैले एलियासको हात समातिरहेको थिएँ, त्यसरी मलाई गाह्रो चाहिँ भयो होइन। अब मैले फिल्म, मेरो फिल्मको मन लाग्यो, अब राम्रो लाग्यो भने मैले कसरी भन्नु हजुरहरूलाई होइन, त्यो चाहिँ हजुरहरूले भन्नुपर्ने कुरा हो होइन। म त फेरि फ्ल्यासब्याकमा गएँ क्या फेरि एकचोटि होइन। So this is my third time फ्ल्यासब्याकमा गएको होइन। लास्टमा साथीहरूले सबैले ताली बजाउनु भयो, बिचमा साथीहरूले ताली बजाउनु भयो। I feel so good. मलाई आशा छ तपाईँहरू सबैलाई मन पर्यो होला।
एलियस कस्तो लाग्यो?
It was very nice.
रोयो? सिनमा त रोएको थियो एलियस होइन? रोयो अघि? रोएन?
Strong.
Okay, दर्शकलाई के छ? पक्कै तपाईँको एकदम इमोसनल भइरहनु भएको
वा, मलाई त मेरो कहानी हो, अफकोर्स मन पर्ने नै भइहाल्यो होइन। तर मेरो किन किन मेरो आत्माले भनिरहेको छ कि तपाईँहरूलाई नै मनपर्छ। So please come and watch होइन। अब साथीहरूले अब चाँडै नै रिभ्यू निकाल्नुहुन्छ होला होइन, तर रिभ्यू निकाल्नुभन्दा पहिल्यै आउनुहोस्, हेर्नुहोस् होइन, अनि आफ्नै आफ्नै विचार गर्नुहोस्। You gonna love it, I think you gonna love it. राम्रो छ नि होइन है? है तपाईँहरू रुनुभयो अलिअलि? So thank you so much, thank you so much. सबैजना फ्ल्यासब्याकमा जानुहुन्छ, सबैजना रुने कराउने गर्नुहुन्छ होइन। झन् त्यो डल्लुले सहनै सक्दैन, अनि त्यो एक मिनट फिल्म नहेर्ने बित्तिकै गइगयो क्या। अनि मैले कुरा पनि गरेको थिएँ, तर बिचरा she can क्या, she so emotional, she so. मैले आफ्नै मुभी हो हेर्नुपर्छ, बस स्ट्रङ हो आज भनेको, म बाबा सक्दिनँ म जान्छु भनेर गएँ क्या। So I am so sorry.
तपाईँलाई के के चाहिँ काटेको जस्तो लाग्यो? मतलब कि कति काटछाट गरेको जस्तो लाग्यो? अझै कमेडी थियो होला।
त्यस्तो अलि अझै कुराहरू धेरै कुराहरू छ होइन, तर अब मुभी हो, लम्ब्याउनु मिल्दैन। It's not a serial नि। सिरियल भएको भए त यति राम्रो राम्रो कुराहरू छ, यति राम्रो राम्रो घटना, जस्तै छुवाछुतको कुराहरू, अलिअलि फ्यामिलीको अझै त उहरू, अब हामी भाग्ने बेलामा हाम्रो पछाडि लागेको मान्छेहरू होइन, धेरै कुराहरू छ नि त। तर अब गर्दा गर्दाखेरि चाहिँ मोस्ट इमोसनल पार्टहरू फ्यामिली ड्रामाहरू मात्रै राख्नु भएको छ होइन। यदि अब बबी टु केयर बन्यो भने चाहिँ होइन, हाम्रो पछाडि पुलिस भागेको कुराहरू राखौँला, हामीलाई अब पानी चलाउन नदिएको कुराहरू राखौँला, कुलदेउता मन्दिरमा नगएको कुराहरू राखौँला होइन। सो या कहानी अझै छ, धेरै छ हेर्नुपर्ने। Thank you so much for coming. म डल्लुका जान्छु है अब, प्लिज है, म जान्छु ल प्लिज है, thank you so much.